इन्ट्री जस्तो भए पनि यो भिडियो यादगार छ। यो चराको घर र यो आज हामी घुम्ने ठाउँ र हामी यो सानो घर हेर्दै इन्ट्री हुन्छौँ भित्र पार्कमा र देख्छौँ हामीले यस्तो रुख।
ओइलिएको रुख र ओइलिएको म।
खोक्रिएको मुटुसँग बाँचिरहेछु भनेको यही हो। यो चाहिँ डर लाग्दो गङ्गटे गङ्गटे रुख रहेछ।
यो रुखहरू सब मरेको। चाहिँ चार थुम्बे।
यही गुराँस हेर्नको लागि यति टाढा पुगेका थियौँ र गुराँस भव्य फुलिरहेको थियो। हामी गुराँसहरूलाई अवलोकन गर्दै अगाडि बढ्यौँ र भेट्यौँ हामीले हामी जस्तै कपाल हाँस, हाँसको छैला। अनि यहाँ रेड गुराँस पनि रहेछ र यो व्हाइट। त्यहाँ सानो एउटा कुवा छ, त्यो एकदम राम्रो हुन्छ यो फुलहरू फुलेको सिजनमा चाहिँ। त्यसपछि हामी अझै पनि गुराँसको खोजीमा अगाडि बढ्यौँ र यहाँ एकदम बेटर गुराँस भेट्यौँ, व्हाइट एन्ड रेड। धेरै बेरसम्म हामी यहाँ बसेका थियौँ, फोटोहरू खिचेको थियौँ। साँच्ची नै यो गुराँस आकर्षक थियो। नेपालको जस्तो ठ्याक्कै बनावट त होइन, तर गुराँसकै प्रजाति हो यो। यो चाहिँ व्हाइट थियो। यो अन्तिम अन्तिममा गएको हुनाले यो झर्न स्टार्ट गरेको रहेछ, तर हामीले भेट्यौँ। यो खुसीको कुरा थियो। र मेरो यो फेभरेट पार्क पनि हो रिचमन्ड पार्क। र म एभ्री इयर गइराखेको हुन्छु। यहाँ चाहिँ विभिन्न फुलहरू र रुख बोट बिरुवाहरू हेर्न पाइन्छ, सो मलाई गइरहन्छु। यो हामीले पुरानो 2015-16तिरको सेल्फी स्टिकको जेनेरेसन, त्यो बेलाको त्यो समयको मिस गर्दै, समयलाई मिस गर्दै हामीले खिचेका थियौँ। खुब सेल्फी स्टिकको एक जमानामा चर्चित थियो। मैले त्यसैबाट खिचेको यो रेड रोज भन्ने आइरहेछ, तर यो रेड रोडोडेन्ड्रोन भन्दो रहेछ इङ्ग्लिसमा चाहिँ। अनि फुतफुत नाच्दै गरेको यहाँ सिनेमेटिक मैले ट्राई गरेको थिएँ ड्रोन सट, तर यो चाहिँ मेरो ड्रोन सट हो मेरो लागि। पार्क एकदम क्वाइट छ, हुन्छ, प्रायः क्राउडहरू एकदम कमै हुन्छ। सो घुम्न मलाई रमाइलो लाग्छ। अलिअलि मान्छेहरू थियो विकेन्ड भएर। उसले चाहिँ त्यहाँ के को किरिङ जस्तो भेटाइरहेको थिएछ, तर मैले चाहिँ वास्ता गरेको थिइनँ, खिच्नमा एकदम फोकस थिएँ। यो रेड लाले गुराँस चाहिँ एकदमै आत्मीय प्रिय हुन्छ, हाम्रो राष्ट्रिय फुल भएको हुनाले पनि होला रातो गुराँस अलिकति प्रिय लाग्छ। ब्याकग्राउन्डमा साउन्डहरू एकदम राम्रो आइरहेछ, नेचुरल साउन्ड, त्यसलाई पनि म राखिदिन्छु। थुप्रो ठुलो एरियामा छ यो पार्क, दिनभरि पनि हामीलाई पुग्छ। विभिन्न खालका फुलहरू छन्, सिजन सिजन हुन्छ। अस्ति अर्ली समरमा छुट्टै खालको फुलहरू हुन्छ यहाँ। यो चाहिँ मिड समरमा यो गुराँसहरू फुल्ने रहेछ। सो हामी हेर्न गएका थियौँ, एकदम धेरै इन्जोय गऱ्यौँ। सानो बोटमा पनि गुराँस थियो क्या यो। र हामी यो कल कल पानी हेर्दै र यो प्रिय नेचुरल साउन्ड सुन्दै हामी घर फर्क्यौँ। तपाईँहरू पनि सुन्नुहोस् है।
हेर न, के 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 लगाएको खाएको हो र।